वेल, अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, एउटा लास्ट पर्फर्मेन्स बाँकी छ। अघि हामीले कुरा गऱ्यौँ जस्तो के अरे स्वागतजीको चुनाव हारेको विषयमा कुराकानी भयो, खुसबुजीले यता र उता पार्टी सर्नुहुन्छ भन्ने कुरा भयो, तपाईँको अङ्ग्रेजीको कुरा भयो, अनि अघि कन्भर्सेसनमा तपाईँले पनि भन्नुभयो नि त ठुल्ठुला काण्डहरूको जोक गर्नु नपरोस् आगामी दिनमा यहाँहरूलाई बोलाएर, त्यस्तै थोरै थोरै चिजहरू मात्रै पाइयोस्, तपाईँले गलत बोलेको अङ्ग्रेजी नै पाइयोस्, उहाँले एकचोटि चुनाव हारेको अथवा अधिवक्ता भएकै पाइयोस्। त्यस कारणले ती भ्रष्टाचारका लिस्टहरूको नाम आगामी वर्ष हामीले बोलाउँदा पनि त्यसमा जोक गर्नु नपरोस्। अघि तपाईँले भने जस्तै यो के भन्छ भिजिट भिसा काण्डमा गर्नु नपरोस्, फेरि पनि अङ्ग्रेजीमै गर्न पाइयोस्। त्यसै गरी स्वागत सरलाई बोलाउँदाखेरि चाहिँ भुटानी शरणार्थी काण्डमा जोक गर्नु नपरोस्, त्यही त्यो पहिलोचोटि चुनाव मजाले पछारिनु भएको थियो नै भन्न पाइयोस्।
सेकेन्डचोटि चाहिँ नहोस् है।
हजुर,
मैले त त्यही भएर काण्डै काण्डको टी सर्ट पनि ल्याएर आएको थिएँ नि त होइन।
बिना कुनै काण्ड पनि आगामी दिनमा तपाईँहरू पोजिसनमा बसेको बेला फेरि यस्तै नै जोक सतै जोक नै गर्न पाइयोस्, त्यसको लागि धेरै धेरै शुभकामना यहाँहरूलाई।
घाँस काट्ने खुर्केर, घाँस काट्ने खुर्केर आयो झोले फुर्केर, कसलाई दिउँ यो शासन, कसलाई दिउँ यो शासन?
कसलाई दिने?
यसमा सोच्नै पर्दैन नि, जसले केएफसी खुवाउँछ उसैलाई दिने हो। नमस्कार हजुर, आराम हुनुहुन्छ?
भव्य।
फेरि झोले आयो भन्ने सोच्नु भयो होला, नेताहरू आसी झोले नआउनु कुरो हुन्छ? म त भन्छु 2084 केएफसी मिसन सफल पारौँ।
मिसन केएफसी?
केएफसी भने थाहा छ हजुरले? त बुझ्नुहुन्न होला केएफसी भने, लो भनिदिनुहोस् त।
केएफसी भनेको केन्टकी फ्राइड चिकन।
तपाईँका लागि पो त्यो केन्टकी फ्राइड चिकन होला त नि, उहाँका लागि केएफसी भने छुट्टै छ।
के छ?
उहाँका लागि केएफसी भने कहिल्यै फर्किन्न चितवन हो।
कहिले फर्किन्न चितवन।
मार्यो मार्यो। एउटा जोकमै मैले रियल घटना, यो कहिले फर्किन्न चितवन, जब मेरो मुद्दा परेको थियो चितवनमा, यति अराजकता थियो होइन, अब सिधै भन्ने भने प्रचण्डजीको शासन, जब मुद्दामा बयान दिन जाँदासम्म मलाई आक्रमण गर्ने मान्छे आएर फेरि आक्रमण गर्न खोजिरहेको थियो क्या चितवनमा होइन। त्यही भएर कहिले फर्किन्न चितवन त्यो चाहिँ सही हो।
मिल्दैछ मिल्दैछ।
म त फेरि मजाले सुनिदिन सक्छु, नेताले जे बोले नि सुन्ने बानी परेको छ। म त एकदम राम्रो झोले, मैले देशका लागि रगत बगाएको छु।
कसरी?
एकचोटि चुनाव प्रचारका लागि गाउँ गएको थिएँ, जुगाले खाइगयो। अनि भएन रथ। फेरि त्यतिखेर मैले प्रचार गर्न लगेको नेताको भाषण सुनेर मलाई बेहोसै बनायो। ओहो, तपाईँका गाउँमा त जुवा लाउँदो रहेछ, मलाई जिताउनुहोस्, इन्डियाबाट जुवा मार्न नुन ल्याउँछु रे।
इन्डियाबाट जुवा मार्ने नुन ल्याउनु नेताले।
इन्डिया गएपछि जुवा मार्ने नुन ल्याएर हुन्छ? काला पानी ल्याउनु पर्छ, लिपुलेख ल्याउनु पर्छ। बेइज्जतीहरू मुर्रा बोकेर आएछन्। अनि त्यस्तो गोठालोको जस्तो बेहोरा देखाएपछि रातो कार्पेटमा बिछाएर भित्र्याउँछन् त इन्डिया। फेरि मलाई नेताहरू खत्रै लाग्छ।
कस्तो?
24 घन्टा अगाडि पछाडि पुलिस बोकेर हिँड्छन्, त्यही नि कतिखेर फटाइ गर्न भ्याएका। म फेरि यो खान लाउन दुःखले झोले भए होइन, म त इज्जत कमाउनु झोले भए हो। इज्जत पनि पाइरहेको छ। लौ न हजुर जाहिर लगाइदिनु पर्यो भनेर नमस्कार गर्छन्, इज्जत पाइयो। तर अहिले मैले जाहिर लाउनु छोडिदिएँ। अस्ति एउटालाई वकिल जाहिर लगाइदिएको, ठ्याक्क जाहिर छोडेर चुनावमा उठेर आएछन्। अब जाहिर लगाइदिएर भयो। एउटाले लौ न हजुर पुलिस जाहिर लगाइदिनु पर्यो भनेर आयो, पुलिस जाहिर लगाइदिएँ, पुलिस भएको भोलिपल्ट मलाई समात्यो। अब लगाइदिएर भयो जागिर। म फेरि नेताको झोले थिएँ, चौकी खुल्नुभन्दा पहिला छुट्या हो।
खुल्नुभन्दा पहिला?
खुल्नुभन्दा पहिले धन्न सानो पार्टीको झोले थिए र चौकी खुल्नुभन्दा पहिला छुटे। ठुलो पार्टीको झोले हुन्थ्यो भने फुल माला अबिर सहित आम माफी पाउँथे। तर फेरि मलाई सबै नेताहरूले माया गरिरहेको हुन्छन्। एकचोटि सबै पार्टीको गेट टुगेदर पार्टी थियो, मलाई सबै पार्टीबाट इन्भिटेसन आएको, गएँ। गएको ल कार्यक्रम सुरु गर्नुभन्दा पहिला राष्ट्रिय गान गाएर सुरु गर्नुपर्छ भने लो त भनेर गाइयो। स्वयं थुङ्गा भन्ने त म मात्रै भइरह, बाँकी सबै जनगण मन भन्दै थिए।
जनगण मन भन्नु
यस्तो तालले त हामीले गाउने गीतै फेरिने भयो।
के हुने भयो त?
पूर्वका मेची हाम्रा, पश्चिमका लिबी हाम्रा, ए हो भैया हामी भारती हाम्रो भारत, हामी भारती हाम्रो भारत। नमस्कार हजुर, सबैजनालाई नमस्कार। तपाईँको बारेमा मैले धेरै कुरा सुनेको छु। अनि तपाईँ त पहिला सामाजिक अभियन्ता हुनुहुन्थ्यो, अहिले त राजनीतिमा आउनुभयो। देश बनाउनु मन लाग्यो कि खर्च पुगेन? तर म एउटा कुराको ग्यारेन्टी दिन सक्छु, उहाँले घुस कदापि खानुहुन्न, यो कुराको म ग्यारेन्टी दिन सक्छु। उहाँले किन घुस खानुहुन्न थाहा? राजा टाउको भएको पैसा भेटिन्न, अरू चल्दैन। अनि हजुर त राजा फर्काउँछु भनेर हिँड्नु भएको छ, साँच्चीकै मनदेखि भन्नुभयो कि अरू जस्तै हो? एकजना राजावादीले मलाई के भन्नुभयो थाहा छ?
के भने?
राजा फर्किनु भयो भने के गर्नुहुन्छ भनेको सेल्फी हानेर फर्किन्छु रे। मनदेखि हो?
मनदेखि हो।
तर मनदेखि गरेको काम पनि अझै सफल भएन नि त।
कसरी?
राजा फर्काउन सक्नु भएन। तर राजा फर्काउनु त्यति सजिलो छैन। उहाँ दुर्गा प्रसाई राजा फर्काउँछु भनेर हिँडेको थिए, अहिले आफै फर्किएनन्। हुन त राजा फर्काउनुभन्दा पहिला गाडी फर्काए आज गेस्टमा हुन्थ्यो होला नि। दुर्गा प्रसाईले कसरी राजा फर्काउन सक्छन् नि? राजा फर्काउँछु भनेर इन्डिया गएपछि भेटिन्छ नि राजा। इन्डियामा भेटिनलाई नेता हुन् र होइन? तपाईँ त राजनीतिमा आएर संसद भवनमा पुगेर पनि नेताहरूका कमी कमजोरी उठाउनुहुन्छ। म त तपाईँको बिग फ्यानै हो। एकचोटि जोरदार ताली बजाउँ। उहाँले गल्ती कमजोरी उठाउनुहुन्छ त्यो भएर बिग फ्यान होइन म। अङ्ग्रेजीमै उठाउनुहुन्छ त्यही भएर म बिग फ्यान। उहाँले अङ्ग्रेजीमा हाम्रा गल्ती कमजोरी उठायो भने विदेशीले हाम्रो गल्ती कमजोरी थाहा पाउँछ? त्यही भएर म त भन्छु अङ्ग्रेजी बोलेपछि खैरेली नबुझी गरी बोल्नुपर्छ। नमस्कार हजुर,
मलाई
साह्रै राम्रो झोले भेटियो।
हाम्रो स्वागतजीलाई पनि एकदमै नमस्कार छ। ए उहाँ आउनु भएर तर पो हाम्रो 25 लाख अडियन्स बाहिर उभिएर छ नि त।
कहाँ 25 लाख छन् हौ? 25 जना हुन् झोले।
उहाँले 25,000लाई 25 लाख भन्नु नि, मैले 25 जनालाई 25,000 भन्नु। म तपाईँलाई के भन्न चाहन्छु भने माइक पाएर गफ हानेपछि मान्छेले पत्याउने गरी हान्नुपर्छ क्या।
जनताको झोले।
तपाईँले त्यो भाषण गरे दिनमा राजा सपना आउनुभयो, गाला फुट्ने गरी हान्नुहुन्थ्यो। नमस्कार हजुर, हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
तपाईँहरू तिनैजनाको उद्देश्य एउटै छ, जसरी हुन्छ राजा फर्काऊ, राजा आऊ, देश बचाऊ, हजुरहरूको अभियान होइन। तपाईँहरूलाई म एउटा टिप्स दिन्छु, राजा फर्काउने हो भने वान वेबाट फर्काउनु पर्छ, टूबाट फर्कायो कि झडप भइहाल्छ।
के टिप्स? किन?
को भन्दा को कम छ र यहाँ? मैले सुनेको 62-63 मा तिमीहरूले 17 गोल हान्यौ, म 18 गोल हान्छु भनेर बसिरहेको छन् रे। तपाईँहरू त आन्दोलन प्रेमी, आन्दोलन गर्नुहोस्, जेसुकै गर्नुहोस्, जेसुकै तन्त्र ल्याउनुहोस्, तर म झोले भन्न पाउनु पर्यो।
ओ
दोस्रो नम्बरमा कसैका सिहरी हराउनु भएन,
सिक्री हराउनु भएन।
तर सिहरी हराओस् म झोले बन्न पाऊँ नपाऊँ, तर कसैका बाबुआमा नहराउन्, कसैका छोराछोरी नहराउन्। यदि हराइहाल्यो भने मैले भेट्टाउने गरी हराउन् र भेट्टाउनेलाई केएफसी चिउरा पुरस्कार गरिनु पर्यो। ल हजुरहरू, यति कुरा थियो। अब म साँच्चीकै झोले बन्न लागेको छु भने फोन गर्नु होला है।